यो ऐतिहासिक बाटो हो। हाम्रो पुर्खाहरूले हिजो यो ठाउँमा चाहिँ नुन तेलको भारी बोकेर धनकुटा, तेह्रथुम, सङ्खुवासभा, पाँचथर जानुहुन्थ्यो अरे यही बाटो। र आज यही ऐतिहासिक मार्ग र बाटोलाई एउटा संरक्षण गर्ने उद्देश्यले यसरी निर्माण भइरहेको छ। श्रम संस्कृति पद मार्ग। ओहो, यहाँदेखि त स्टेप पनि बनिसकेको रहेछ। तल टर्निङ छ र यो लगभग लगभग अब भने झन्डै झन्डै सबै गरेर झन्डै 1 किलोमिटरको हाराहारीमा होला पदमार्ग हुनेछ। अब यो वर्ष यो कम्प्लिट भयो भने अत्यन्त गजबको यो संरचना यसरी बनेको छ दर्शक महानुभाव यो धौलागिरी क्षेत्रमा। वाउ, ल हेर्नुहोस् त, यस्तो मजाले बनेको छ।
एकजना हाम्रो प्यारो दिदी हुनुहुन्थ्यो, हुनुहुन्छ
हुनुहुन्छ। हजुर।
होइन, उहाँले हामीलाई धेरै माया गर्नुभएछ यस्तो तातो घाममा।
है, हजुर, जोर्डनबाट।
हजुर, जोर्डनबाट ए मधु लिम्बू दिदीलाई धेरै धेरै हाम्रो टिमबाट धन्यवाद। फेरि पनि अब बिगार्नु भयो नि, धरान त बिग्रेकै हो नि त होइन, धरान त बिगार्नु भएको मेयर हर्क साम्पाङले नै, किनभने डुली हिँड्नेले काम गर्दा एउटा बिग्रियो होइन, धरानमा खानेपानी आयो कोकाबाट त्यो एउटा बिग्रियो होइन।
यत्रो धेरै मान्छे जुटेर काम गरे। हजुर।
अनि अब यसरी पथमार्गहरू बनियो धेरै ठाउँ,
खोला बेचेर खान नपाउँदा बिग्रियो।
खोला अब त्यो अस्ति अब खोला नखोलेर एउटा बिग्रियो अलिकति।
र यहाँ यति गहिरो जग पनि खनिएको रहेछ र यो जग भित्तामा खनिन्छ, यता त्यो छेउतिर पनि खनिन्छ। र यो ठाउँ चाहिँ अलिकति मलाई कस्तो लाग्यो भने डेन्जर डेन्जर लाग्यो। यो ठाउँमा चाहिँ रेलिङ पनि लाउनु पर्ने देखिन्छ, तर यसरी खन्दै निकै माथि पुगेको अवस्था छ दर्शक महानुभाव। पदमार्ग र श्रम संस्कृति पद मार्ग यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी गराएँ दर्शक महानुभाव। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनको अन्तरालपछि यो पदमार्ग लिएर जाँदैछु। श्रम संस्कृति पदमार्ग कसरी निर्माण भइरहेको छ, अहिले पछिल्लो अवस्था के छ भन्ने बारेमा यहाँलाई निर्माण भइरहेको स्थलतर्फ लगेर जाँदैछु। यो माछापुच्छ्रे क्षेत्र यो गत वर्ष बनेको पदमार्ग हो। र अब हामी यहाँलाई विशेष गरेर म चाहिँ यहाँलाई निकै माथि डाँडासम्म लिएर जाँदैछु। के के भइरहेको छ, के के भइसक्यो भन्ने बारेमा जानकारी दिनेछु। यो चाहिँ गत वर्ष निर्माण भएको भने यो नयाँ यता तल चाहिँ रेलिङ सहितको बनेको छ र यता माथि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको पहलमा विनियोजन भएको बजेटबाट करिब 580 मिटर फेरि बन्दैछ र त्यसको जानकारी दिन म यहाँलाई लिएर जाँदैछु। हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। धरानको हरेक गतिविधि यहाँलाई म देखाउनेछु। यो सर्दु खोला र यो सर्दु खोला चाहिँ यो ठाउँमा चाहिँ पदमार्गसँगै यो जुन यहाँ पुल पनि, झुलुङ्गे पुल पनि बन्दैछ, दत्तकुमार लिम्बूले भन्नुभएको छ। यो जुन ड्रागन फ्रुटका बिरुवाहरू छन्, यो ड्रागन फ्रुटका बिरुवा हङकङमा रहनुहुने हाम्रो दाजु कुलदीप चामलिङ राईले रोप्नु भएको हो, मजाले हुर्किरहेका छन्। र योसँगै यो ठाउँमा चाहिँ झुलुङ्गे पुल बन्दैछ र यो चाहिँ एउटा ऐतिहासिक बाटो हो। यो चाहिँ साँगुरी गढी निस्किने, धारापानी निस्किने बाटो। अहिले नयाँ राजमार्ग बनेपछि चाहिँ यो यस्तो बनेको छ।
यो ओझेलिएको थियो, तर आज यस्तो चिटिक्कको बनेको छ दर्शक महानुभाव। यस्तो संरचनाहरू बन्दै बन्दै बढिरहेको छ। अब बिस्तारै बिस्तारै यो साँगुरी गढी नै पुग्ने गरी पदमार्ग निर्माण हुने अपेक्षा रहेको छ दर्शक महानुभाव। निकै गाह्रो छ, सास बढिरहेको अवस्था। धरानमा पछिल्लो समय हल्का पानी परेकोले हरियाली देखिएको छ। हरियाली यी पार्कहरू देखिन थालेका छन्। यो पदमार्ग यस्तो बनिरहेको छ। यहाँ अम्बकहरू फुलिरहेका छन्, यहाँले देखिरहनु भएको छ। यसै गरी यहाँ आँपहरू पनि फलिरहेका छन्। ल हेर्नुहोस्, यो गत वर्ष बनेको यो पदमार्ग यतिखेर यस्तो भएको छ र अब यहाँदेखि फेरि नयाँ पदमार्ग बन्दैछ। निकै हरियाली छ बाटो। यो श्रम संस्कृति पार्क यहाँ देखिरहनु भएको छ, आँप यस्तो मजाले फलेको छ। पार्कहरू पनि हरियाली भएका छन्। साँझ पख दुई दिनदेखि निरन्तर पानी हल्का परिरहेको छ। त्यस्तो भिजाउने गरी त होइन, तर जस पानी परिरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँहरू निकै हरिया देखिन्छन्। जस्तो मान्नुभयो, अब यहीँबाट सुरु भयो जुन चाहिँ संस्कृति पद मार्ग। अहिले उमेश दाईको टिमले काम गरिरहेको छ। यहाँलाई लिएर जाँदैछु, उहाँहरूले कसरी काम गरिरहनु भएको छ, कहाँ पुग्यो पदमार्गको काम भन्ने बारेमा जानकारी दिनका लागि यस्तो गजबले बनेको छ, बन्दैछ। र यहाँ चाहिँ स्टेपवाला बन्दैछ। अहिले दुईतिरै ट्र्याक बन्दैछ, यहाँ बनिसकेको छ। अब यहाँ चाहिँ स्टेप स्टेप हुन्छ अरे। म यहाँलाई यो जानकारी दिँदै अगाडि लिएर जाँदैछु। म निकै गाह्रो छ, उकालो छ। र श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट यो ठाउँ आउनु झन्डै झन्डै चाहिँ आधी घन्टा बढी नै लाग्छ। यो मकालु क्षेत्र, यो ऐतिहासिक बाटो हो। हाम्रो पुर्खाहरूले हिजो यो ठाउँमा चाहिँ नुन तेलको भारी बोकेर धनकुटा, तेह्रथुम, शङ्खसभा, पाँचथर जानुहुन्थ्यो अरे यही बाटो। र आज यही ऐतिहासिक मार्ग र बाटोलाई एउटा संरक्षण गर्ने उद्देश्यले यसरी निर्माण भइरहेको छ। जसमा यो चाहिँ निकै उकालो छ, यहाँ स्टेप लगाइँदैछ र हामी धौलागिरी क्षेत्र जाँदैछौँ। ल हेर्नुहोस्, यस्तो ठाडो छ बाटो। श्रम संस्कृति पद मार्ग। ओहो, यहाँदेखि त स्टेप पनि बनिसकेको रहेछ यहाँलाई। ल, धौलागिरी क्षेत्रमा यसरी स्टेप पनि बनिसकेको छ। तल एउटा टहरा छ। यो चाहिँ विशेष गरेर चाहिँ यो क्षेत्रमा के हो भने नगर प्रहरीहरूले यो निगरानी गर्ने एउटा भ्यू पोइन्टको रूपमा यसलाई बनाइएको छ र यहाँबाट यो त्यस्तो घुम्ने खालको अथवा त्यो चढ्ने अथवा यो भ्यू होइन। र यसरी पछिल्लो समय पदमार्ग यसरी निर्माण भइरहेको म यहाँलाई जानकारी दिइरहेको छु। तल टर्निङ छ र यो लगभग लगभग अब भने झन्डै झन्डै सबै गरेर झन्डै 1 किलोमिटरको हाराहारीमा होला पदमार्ग हुनेछ। अब यो वर्ष यो कम्प्लिट भयो भने साँच्चै अनौठो र गजबको पदमार्ग बनिरहेको छ। यो ठाउँ चाहिँ निर्माण सम्पन्न भयो भने कस्तो भन्दाखेरि चाहिँ यसलाई चाहिँ अत्यन्त मजाले इभिनिङ वक, मर्निङ वक गर्न सकिने ठाउँको रूपमा विकास भइरहेको छ। दर्शक महानुभाव, म यहाँलाई आज श्रम संस्कृति पद मार्गको यो दोस्रो जुन चाहिँ काम भइरहेको छ गत वर्ष पछाडि यो वर्ष, र यो बारेमा जानकारी दिनका लागि आज उपस्थित भएको छु। यहाँलाई लाँदैछु। लगभग हामी श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट झन्डै झन्डै आधी घन्टा उकालो चढेपछि यो धौलागिरी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँले देखिरहनु भएको छ धौलागिरी भन्ने बोर्ड छ यहाँ। र यो धौलागिरीबाट अलिकति मासतिर काम भइरहेको छ भने निकै माथि यो टावर राखेको ठाउँमा चाहिँ यो पुग्छ अरे। यहाँ यता निकै मजाले ढुङ्गा पनि बिछ्याइसकिएको रहेछ। यो फलाइचा स्टाइलको यो ढुङ्गाको स्टेप छ। यो वास्तवमै चाहिँ एउटा पहिलाको पुरानो भारी बिसाउने ठाउँ रे यो, त्यसरी भनिन्छ, त्यसरी बुझिन्छ। र म यहाँलाई आज लिएर जाँदैछु जहाँ निर्माण भइरहेको छ त्यो ठाउँमा। अत्यन्त गजबको यो संरचना यसरी बनेको छ दर्शक महानुभाव यो धौलागिरी क्षेत्रमा। वाह, ल हेर्नुहोस् त, यस्तो मजाले बनेको छ एउटा पदमार्ग। तर यहाँ छेउछेउमा भएका बिरुवाहरू पनि त्यही हिसाबमा हुर्किरहेका छन्। साँच्चै रहर लाग्दो गरी यो ठाउँ बन्दैछ। धरानको श्रम संस्कृति पार्क क्षेत्रमा उमेश दाईको टिमले यहाँ काम गरिरहेको छ। वाह, ल हेर्नुहोस्, यसरी यो त यहाँ निर्माण सम्पन्न नै भइसकेको रहेछ। यतातिर भनेपछि उता स्टेप हुन बाँकी रहेको छ। ल हेर्नुहोस्, यो पदमार्ग, श्रम संस्कृति पदमार्ग। यहाँ सायद चिसो चिसो जस्तो छ, पानी क्युरिङ गरिएको होला। यो यति नै होला यहाँ बन्ने भन्ने लागेको छ मलाई। निकै माथि लगिसकेको रहेछ। यहाँ हाम्रो उमेश दाईहरूको टोली यहाँ काम गरिरहेको छ। कसरी काम गरिरहेको छ भन्ने बारेमा म जानकारी दिनेछु आज। ठ्याक्कै ट्र्याक बनिरहेको रहेछ यहाँ। तुला दाईको गीत सुन्न थाल्यो। उमेश दाई नमस्कार।
नमस्कार, चढिँदैछ हजुर।
दाजु उकालो चढियो दाइ। यो यतातिर जुन अहिले यो फिनिसिङ भएको यता दाइ,
हजुर तलतिर चाहिँ फिनिसिङ भयो,
यो तल जस्तो ठुलो ढुङ्गाहरू अग्लो बनाउनु परेन है।
परेन हजुर।
ओहो, निकै माथि आइसकेछ दाइ,
अब चाहिँ माथि भन्दा नि आधी चाहिँ अब आधी आधी आइपुग्न आँट्यो हजुर।
आधी चाहिँ सकियो। भनेपछि कतिजना खटाइ हुनुहुन्छ दाजु अहिले?
अहिले हामी कहिले 14 जना, कहिले 12 जना, कहिले 18 जना, 20 जना त्यस्तो छौँ। अब कोही चाहिँ विश्राम हजुर गल्यो नि त
दाइ कोही चाहिँ विश्राम। अहो दाइ, कस्तो गजबको बाटो बन्यो है दाइ, बन्दैछ, आउँदैछ, अझै माथि माथि जाँदैछ होइन।
हजुर, जाँदैछ, बन्दैछ, अब गरिँदैछ होइन, के गर्नु यस्तै छ यो रहेछ भने
हो दाजु, मैले एउटा भिडियो देखेको थिएँ,
हजुर।
यहाँहरूको टिमलाई त माया गर्नेहरू पनि हुनुहुँदो रहेछ है बाहिर है?
हजुर एकजना हाम्रो प्यारो दिदी हुनुहुन्थ्यो, हुनुहुन्छ
हुनुहुन्छ। हजुर,
होइन, उहाँले हामीलाई धेरै माया गर्नुभएछ यस्तो तातो घाममा।
है। हजुर, जोर्डनबाट।
हजुर, जोर्डनबाट के मधु लिम्बू दिदीलाई धेरै धेरै हाम्रो टिमबाट धन्यवाद फेरि पनि।
हजुर हजुर
उहाँले चाहिँ हामीलाई धेरै माया गर्नुभयो होइन, पहिलोचोटि उहाँबाटै हामीले धेरै माया पायौँ, खुसी लाग्यो। तातो घाममा साथीहरूले अब यसो होइन चिसो खानु पाइयो होइन, उहाँले दिनुभएर मजाले एक दिन भए पनि घाँटी चाहिँ मजाको भिज्यो होइन साथी हो कि के होइन हौ?
हजुर।
मजाले भिज्यो नि हौ, के बढी पनि भयो।
ए भनौँ है।
के बढी भएर है?
चिसो नि।
जोर्डनबाट हाम्रो के अरे दिदीको नाम के भन्नुभयो दाइ?
मधु मधु उहाँ त्यति चाहिँ मलाई थाहा छ।
मधु।
मधु माया लिम्बूले दिदीले चाहिँ होइन हामीलाई पठाइदिनु भएछ होइन।
अहिले चाहिँ तपाईँहरूको टोली यहाँ आइपुगेको
एक दिन चाहिँ मजाले घाँटी भिजाइयो।
है।
उमेश दाजु, यो नगरपालिकाको पछिल्लो खबर सुन्नु भएको छ दाजु?
हजुर,
पूर्व मेयरहरू, पूर्व जनप्रतिनिधि सबै आएर मेयरको कार्यकक्षमा आयो अरे नि।
खोइ सुन्नु चाहिँ सुन्यो होइन
हजुर, के भन्नुहुन्छ दाजु त्यो चाहिँ?
चाहिँ अब उहाँहरूको भित्री कुरा के छ होइन, त्यो चाहिँ अब हामीले थाहा हुँदैन होइन हामीलाई।
हजुर
अब उहाँहरूको अब एउटा विषय चाहिँ पानीको विषय लिएर आउनुभएको हो होइन, हेर्दा चाहिँ सरसरी हेर्दा चाहिँ, तर उहाँहरूको अब आन्तरिक कुरा केमा आउनुभयो होइन।
हजुर
अब 3 दल कि 4 दलको आउनुभएको थियो नि त होइन, सबै अब दलको प्रतिनिधिहरू, अब पूर्व वडा ए मेयरहरू होइन सबै आउनुभएको थियो
हजुर हजुर, सबै आउनु भएको थियो। हजुर, हर्क साम्पाङले धरान बिगार्नु भयो अरे,
होइन। धरान बिगाऱ्यो त अब यस्तो नि,
द्वन्द्व फैलाउनु भयो अरे, सामाजिक द्वन्द्व उ गर्नुभयो अरे,
अब बिगार्नु भयो नि, धरान त बिग्रेकै हो नि त होइन।
यत्रो धेरै मान्छे जुटेर काम गरे।
धरान त बिगार्नु भएको मेयर हर्क साम्पाङले नै, किनभने डुली हिँड्नेले काम गर्दा एउटा बिग्रियो होइन, धरानमा खानेपानी आयो कोकाबाट त्यो एउटा बिग्रियो होइन।
हजुर, अह
अनि अब यसरी पथमार्गहरू बनियो धेरै ठाउँ,
खोला बेचेर खान नपाउँदा बिग्रियो।
खोला अब त्यो अस्ति अब खोला नखोलेर एउटा बिग्रियो होइन।
हजुर,
अब पथमार्ग बिग्रियो, अब यस्तोहरू धेरै कुरो विकास हुँदाखेरि बिग्रियो।
पद मार्ग बन्दा नि बिग्रियो, रोड बन्दा चाहिँ पनि बिग्रियो होइन दाजु?
हजुर, त्यो किन बिग्रियो भने अब पहिला जस्तो भएको भए चाहिँ सप्रिन्थ्यो, किनभने 2 करोडको बजेटमा 50 लाखको काम हुन्थ्यो होइन।
ओहो,
अब 1.5 करोड चाहिँ अनि झाम हुन्थ्यो क्या, त्यो चाहिँ सप्रिन्थ्यो। अब अहिले चाहिँ अब नगरको बजेट पनि खासै चलेको छैन होइन।
हजुर
अब उहाँ अब अरू अब दाताहरूले दिनुभएकोले काम गरिराख्नु भएको छ, पाइप तानिराख्नु भएको छ होइन, कोकाबाट पानी आउँदैछ, अब त्यो खाँदैछ धराने जनताले, त्यो चाहिँ बिग्रियो। अब उहाँहरूले चाहिँ अब त्यही त अघि मैले भनिहालेँ, 2 करोडको बजेटमा 50 लाखको काम गर्दा त्यो चाहिँ सप्रियो होइन, जनताको पसिना खाँदा।
हजुर
अहिले जनताले अब जनताको लागि काम गर्दा बिग्रियो, त्यही भएर चाहिँ उहाँहरू अब होला नि त, अब आन्तरिक कुरा के हो कसो हो होइन, अब त्यही भएर उहाँ आउनुभएको होला।
है,
उहाँहरू यसो ध्यानाकर्षण पत्र पनि बुझाउनु भयो अरे भन्ने सुनेको गर्न, किनभने अब कोका ए सर्दु अब अहिले असार अब जेठ होइन, अब जेठ लागिगयो, अब असार मसान्तदेखि त त्यत्तिकै नै बन्द।
गराउनु हो
अब अर्को न वर्षको लागि चाहिँ अब ध्यानाकर्षण गराउनु भएको होला नि, पाउँ है हामीले पनि अलिअलि चाटौँ भनेर होला नि होइन।
है, भनेपछि चाट्नु नपाएर
चाट्नै नपाएर हो भने त, चाट्नु पाएको भए त किन यसरी देशमा हुनु, यसरी धरान सप्रिन्थ्यो त।
है।
बिचरा एक्लै सङ्घर्ष गरिराख्नु भएको छ होइन। अब किनभने उहाँले त उहाँको लागि गरेको होइन नि त, एउटा धराने जनताको लागि हो क्या, त्यो पो सम्झिनु पऱ्यो त।
हो, भनेपछि यो खालि राम्रो काम गर्नेलाई काम गर्न नदिएको हो दाइ,
किनभने नदिएको। अनि त्यहाँ अस्ति एउटा मैले देखेको थिएँ खानेपानीको विषयमा त एउटा दुईवटा दिदीहरू उफ्रिँदै हुनुहुन्थ्यो होइन।
के भन्दै हुनुहुन्थ्यो?
ए यस्ता उस्ता भन्दै हुनुहुन्थ्यो। उहाँहरूले के बुझेको छ र त? धरानमा पहिला योभन्दा अब कति घर थियो र? 1-1.5 लाख, 1-1.5 होइन, उहाँहरूको पालामा 1-1.5 लाख घर थियो होला। अहिले हेर्नु त कति घर बढेको छ, त्यो पनि त हेर्नु पऱ्यो नि त। अब त्यो दिदीहरू उफ्रिनु भयो, ठिक छ, पानी आएन उफ्रिनु भयो, तर उहाँहरूको घरमा पहिला उहाँहरूकै अब घरमै भनौँ न परिवार कति थियो त?
पानी भएन।
पहिला 4जना थियो भने अहिले कतिजना पुगेको होला त, होइन? पानीको अन्त स्रोत छैन। अब स्रोत भएको र बढेर पनि नभएको भए त ठिकै थियो, स्रोत पनि थियो, किन दिएन भन्नु ठिक स्वाभाविक कुरो हो होइन। तर अब पानीको स्रोतै छैन धरानमा हाम्रोमा। उहाँ चाहिँ आएर उफ्रिनुहुन्छ क्या। अब उहाँहरूको घरमा अब परिवार कति बढ्दैछ, धरानमा जनसङ्ख्या कति बढ्दैछ, वृद्धि हुँदैछ होइन, त्यो पनि त हेर्नु पऱ्यो नि त।
हो
अब पानी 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 भनी पानी पानी, अब पानीको लागि उहाँ मेयर साहबले अब रात दिन खटिराख्नु भएको छ, हो कि होइन
यहाँसम्म भन्नु चाहिँ सकिँदैन
हो
त? अब सबै जनताले, जनताभन्दा सबै विश्वले चिनिरहेको हेरिराख्नु भएको छ। उहाँ भोक भोकै तिर्खाइ तिर्खाइ होइन, खोला नालामा सुतेर खोला खाल्ची जङ्गलमा रात कटाउनु भएको छ। नभए मेयर भएर के छ, उहाँलाई अफिसमा आउने हो होइन, 10 बजीदेखि 5 बजीसम्म बस्ने हो, जानुहुन्थ्यो नि, हो कि होइन त?
हो हो,
पहिलाको मेयरहरूले त सिकाउनु भएको हो नि त, टक्कै आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, जानुहुन्थ्यो।
त्यही हो।
त्यत्तिको लागि मात्रै उहाँ मेयर बन्नु भएको होइन नि त। उहाँ देश यहाँ धरान बनाउँछु, देश बनाउँछु भनेर निस्किनु भएको हो नि त। अनि गर्दा पनि अब हाम्रो यो राजनीतिक दलका साथीहरूलाई चाहिँ किन आँखा लागेको हौ,
हो
यो अब एकैचोटि
त्यही छक्क लाग्दछ क्या।
है,
अब यो राजनीतिक दलहरू चाहिँ यो 84मा पतनै गर्नुपर्ने हो खास चाहिँ होइन, किनभने अनि मात्रै थाहा हुन्थ्यो यो धरानमा पनि, अनि मात्रै थाहा हुन्छ क्या।
हजुर,
किनभने अब राजनीति गर्नै पर्छ मान्छेले होइन, तर सही ढङ्गले क्या।
हो
अब विनाश गरेको ठाउँमा चाहिँ विरोध गर्दा चाहिँ त्यसलाई चाहिँ भन्छ क्या बहादुरी, इमान्दारी, राम्रो उहाँको लागि चाहिँ। तर अब विकास गरेको ठाउँमा विरोध गर्नेलाई त के भन्नु हामीले त्यस्तोलाई, अब देशद्रोही नै भन्नु पऱ्यो नि त होइन।
है, हजुर, विकास विरोधी।
त्यस्तो मान्छेलाई विकास मात्रै होइन, देशै द्रोही हो क्या यिनीहरू।
ए
अब विकास विरोधी मात्रै होइन, विकास विरोधी गर्ने होइन, देशै द्रोहीहरू हो क्या यस्ताहरू चाहिँ। देश बिगार्नु लागि हो नि त,
नत्र राम्रो कामलाई त समर्थन गर्नुपर्छ नि त, होइन र?
गर्नुपर्छ नि त होइन। जसले पनि त अब राम्रो कामलाई त राम्रै भन्नु पऱ्यो, नराम्रो कामलाई त नराम्रै भन्नुहोस्। भोलि गएर हर्क साम्पाङले पनि त नराम्रो गऱ्यो भने त हामी नराम्रै भन्ने हो नि त होइन।
हो,
राम्रोलाई राम्रै हो नि त, मूल्यगण्य हेर्ने हो नि त, त्यो हो नि त।
हजुर
तर अब हाम्रो यहाँ चाहिँ के भयो भने राजनीति बढी फिट भयो क्या, त्यही भएर अब धरानमा अब धेरै राजनीति हुन थाले।
हजुर,
किनभने हर्क साम्पाङले अब एकलौटी शासन चलायो भनेर अब पहिला पो काङ्ग्रेस, माओवादी होइन, एमाले, अब पार्टी फाल्टै भए पनि उहाँहरूको मन त एउटै थियो नि त।
हजुर,
किनभने अब जनतालाई दुःख दिनु थियो होइन, अब जनतालाई दुःख दिनु थियो, अनि उहाँहरू एउटै हुन्थ्यो।
हो
बाहिर मात्रै हेर्दा चाहिँ पार्टीको दल, तर उहाँहरूको मन चाहिँ एउटै थियो नि त, बुझियो नि त।
हो
किनभने प्रश्न अब नगरपालिकामा आएर होइन, सबै दलको पार्टीको नेताहरू आएर होइन, अब त्यसो गरेपछि त बुझिएन त, प्रश्न बुझियो नि त।
हो हो।
नभए उहाँहरू त अब किनभने पार्टीको हिसाबमा उहाँहरू पनि त फाल्टै फाल्टो हो नि त। तर उहाँहरू चाहिँ एकैचोटि
जुन हिजो उहाँहरू आउनुभयो, उहाँहरू आउनुभयो जस्तै चाहिँ धरानको अभियानमा आउनुपर्ने हो नि त,
आउनुपर्ने। खानेपानी कोका खोलामा जाउँ न, अहिले पनि चलिरहेछ त होइन, दोस्रो पाइप उहाँ चाहिँ जानु न हो, यसरी जुटेर जाउँ भन्ने होइन, घर छिमेकी उहाँहरूको धराने जनतालाई ल है हौसला दिने झन् उहाँहरूले हो नि त, बुद्धिजीवी होइन।
दोस्रो पाइप है। हो, भनेपछि दाजु अब उहाँहरूलाई चाहिँ अब हुन त अब नेताहरू हुन्, पूर्व जनप्रतिनिधि हुन्, के भन्नुहुन्छ उहाँहरूलाई अब?
हजुर, अब उहाँहरूलाई के भन्नु र, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन होइन। अब उहाँहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले अब हर्क साम्पाङले नराम्रो काम गरेकोमा मात्रै विरोध गर्नुहोस्, त्यसमा हामी छौँ, तर राम्रो काम गरेकोमा त्यसरी विरोध चाहिँ नगर्नु होला।
भन्नुभएको छ।
किनभने 84को चुनाव पनि फेरि नजिकिँदैछ, त्यति बेला मुख्य कुरो चाहिँ फेरि पतन धरानमा फेरि यस्तो यो पार्टीहरू पतनै हुन सक्छ क्या।
फेरि जग खन्नु पनि पर्ने हुन्छ।
किनभने अब सबै जनताले बुझिसक्यो नि त होइन।
हो,
अब बिचरा हर्क साम्पाङले नभए उहाँलाई के छ, उहाँको त तलब आइहाल्छ होइन, 4 वर्ष कार्यकाल मजाले कुर्सीमा बसी बसी घुमी घुमी उहाँलाई के को टेन्सन छ र, होइन? गर्नुहुन्थ्यो होला नि त मजाले बसेर, होइन? किन उहाँको काँधामा गैँती बेल्चा, होइन, झम्पल बोकेर उहाँलाई हिँड्ने रहर त होइन नि त। किनभने बाध्यता पर धरान बनाउनको लागि हो नि त, धरान बिगार्नको लागि होइन क्या। धरान बनाउनको लागि उहाँ अगाडि बढ्दै हुनुहुन्छ भने उहाँको लागि चाहिँ उहाँहरूले चाहिँ राजनीतिक दलहरूले चाहिँ खुट्टा एकदम अगाडि बढ्दै हुनुहुन्छ खुट्टा भाँच्नको लागि क्या।
हजुर।
जति कदम चाल्नुहुन्छ उति विरोध गर्नुहुन्छ क्या, त्यस्तो होइन नि।
ए
किनभने नेपाली काङ्ग्रेसले गरेको पनि विकासै हो, होइन? कम्युनिस्टले गरेको पनि विकासै हो, स्वतन्त्रले गरेको पनि विकास। किन हामीलाई नै विकास चाहियो क्या धरानमा, जुनै पार्टी होइन विकास चाहियो हामीलाई, विनाश होइन, विकास चाहियो क्या। तल साह्रै तल नगर न भनेको यिनीहरू तलै गर्छ।
हस् दाइ, उमेश दाइ, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर मसँग चाहिँ अहिले हाम्रो तुला दाइ हुनुहुन्छ। यहाँ धमाधम काम यसरी भइरहेको छ। म यहाँलाई यो जानकारी दिँदै अगाडि बढिरहेको छु। र यहाँ यति गहिरो जग पनि खनिएको रहेछ र यो जग भित्तामा खनिन्छ, यता त्यो छेउतिर पनि खनिन्छ।
अलिकति।
र यो ठाउँ चाहिँ अलिकति मलाई कस्तो लाग्यो भने अलिक डेन्जर डेन्जर लाग्यो। यो ठाउँमा चाहिँ ऱ्यालिङ पनि लाउनु पर्ने देखिन्छ, तर यसरी खन्दै निकै माथि पुगेको अवस्था छ दर्शक महानुभाव। पदमार्ग र श्रम संस्कृति पद मार्ग यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी गराएँ दर्शक महानुभाव। हाम्रो दत्त कुमार लिम्बू हुनुहुन्छ। र यो ढुवानी गर्नु चाहिँ निकै टाढाबाट गर्नुपर्ने भएकोले निकै समस्या नै छ। र अब भने यो माथि हाम्रो रमेश दाईले प्लान्टेसन गरेको ठाउँमा आइपुगेको छ। र माटो चाहिँ गजबको कालो निस्केको छ होइन मामा? मामा पानी आयो? पानी आयो पाइपमा?
कुन पाइप?
अस्ति तपाईँले हेर्नु जानुभएको थियो नि,
ए त्यो त ल्याएको छैन, यतैको पालि अहिलेसम्म त चल्दैछ।
भनेपछि यतैको पानीले काम चलिरहेछ
निकै यो मासतिर गएपछि त पानीको अभाव होला जस्तो छ।
है। त्यसको
हेरौँ, भाग्यले साथ दिएछ भने
है। यहाँसम्म त
जे पर्ला पर्ला होइन।
ल्याउनु अनि।
आइयो होइन, योभन्दा अगाडि पनि जानुपर्छ। र अहिले चाहिँ यहाँ दत्त मामा।
दर्शक महानुभाव, दत्त मामासँगको यहाँ भेटपछि म फेरि फर्केँ यतातिर। हाम्रो उमेश दाईहरू यसरी काम गरिरहनु भएको छ। यो भिरको टुप्पोमा काम भइरहेको छ र अहिले पदमार्ग यसरी बनिरहेको छ।
तल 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 कहाँदेखि ल्याउनु पर्छ हौ ढुङ्गा गिटी बालुवाहरू हौ, लुप्तै भएको छ।
हेर्नुहोस् दर्शक महानुभाव, श्रम संस्कृति पदमार्गको यो दोस्रो फेजको काम आधा उधी सकिएको भनेर जानकारी दिनुभएको छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, हामीले अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।